यहाँहरू सबैलाई धेरै पटक देखि मैले भन्दै आएको थिएँ, हाम्रो चाहिँ भ्रष्टाचार विरुद्धको डार्क फाइल अभियान हामीले 2075 सालबाट निरन्तर रूपमा सुरु गरिरहेका थियौँ। हाम्रो काम समाजमा हुने अपराध न्यूनीकरण गर्नलाई हामीले राज्यलाई सघाउने हो। कानुनमा, विद्यमान कानुनमा रहेर विभिन्न प्रकारका भ्रष्टाचार, कुरीति र विसङ्गति, तपाईँको तस्करी र चोरी, यो चाहिँ कानुनी चोरी गर्ने केही यस्ता ठगहरूलाई कानुनी कठघरामा उभ्याउनलाई हामीले चाहिँ निरन्तर रूपमा यो अभियान चलाइरहेका थियौँ। अब यही अभियान चलाउने क्रममै यो डार्क फाइलको जुन प्रोसेस सुरु भयो त्यसबाट पछाडि चाहिँ अदालतको आदेश र अब विभिन्न मिडियाहरूले सार्वजनिक गरेपछि यो हाम्रो अभियानलाई चाहिँ यहाँहरू सामु हामीले लिएर खुल्ला रूपमा नै हामी आयौँ। यो बिचमा करिब करिब मैले 8 दर्जनभन्दा बढी यस्ता सफल अपरेसनहरू, स्टिङ अपरेसन गराएँ जुन राज्यमा अहिले पनि रेकर्डेड छन्। त्यसमध्ये कतिपय त मुद्दा हारेर पनि जेल गइसकेका छन् भने कतिपय मुद्दाहरू विचाराधीन अवस्थामै सखाप भए। यो सबैलाई नै जगजाहेर नै छ। त्यसै गरी एउटा देशको मुख्य सञ्चालक भनेको कर्मचारी, यानि कि जनप्रतिनिधि भन्दा पनि ठुलो भूमिका चाहिँ ब्युरोक्रेसीको हुन्छ। ब्युरोक्रेसीमा भएका यस्ता केही खराब पात्रले गर्दा समग्र 4 लाखदेखि 4.5 लाख कर्मचारीहरूको बदनाम भएको अवस्था चाहिँ नेपालमा छ। जस्तो त्यो तथ्याङ्क हेर्नु भने 1100 जना निजामती क्षेत्रका कर्मचारीले 4.5 लाखदेखि 5 लाख हाराहारीका अन्य चाहिँ देशका राष्ट्रसेवक कर्मचारीहरूको बदनाम गरेको अवस्था त यसभन्दा अगाडि नै पुष्टि भइसकेको अवस्था हो, हैन। यी सवालमा हामीले पटक पटक उहाँहरूलाई कतिपटक सचेत गराउने, त्यो कार्यालयको प्रमुखलाई नै अवगत गराउने, हैन, उहाँहरूले जुन चाहिँ एउटा क्रियाकलाप भ्रष्टाचारसँग सम्बन्धित अथवा घुस रिस्वत माग्ने क्रियाकलापहरू गर्नुहुन्छ त्यही सवालमा हामीले पटक पटक उहाँहरूलाई अवगत गराउँछौँ। अवगत गराउँदाखेरि उहाँको व्यवहार नसुध्रिसकेपछि मात्रै हामीले स्टिङ अपरेसन गराउने हो, जुन कानुनी सहायतामा भ्रष्टाचार निवारण ऐन को चाहिँ 2059 को दफा 30, 31 आकर्षित हुने गरी हामीले त्यतिखेर स्टिङ अपरेसन गर्ने गरेका थियौँ। तिनै सवालमा विभिन्न तहका विभिन्न कर्मचारीहरू परे। धेरै मान्छेको नजरमा के हुन्छ भने यो कुरा अहिलेसम्म अझै पनि मान्छेले बुझ्नु भएको छैन, खालि 500 रुपियाँको चाहिँ कर्मचारी पक्राउ पर्छ अनि 5 करोड 5 अरब गर्नेहरू चाहिँ पक्राउ किन परेका छैनन् भनेर चाहिँ यहाँ आवाज उठ्छ। पब्लिकले त्यो चाहिँ सबै मान्छेले त्यो कुरा उठाउनुहुन्छ, वास्तवमा देख्दाखेरि त्यो देखिन पनि सक्छ। तर मेरो काम अथवा सेवाग्राहीको काम त त्यो नीति बनाउने मान्छेसँग टच हुने होइन नि त। प्रधानमन्त्रीसँग कुनै मान्छे काम लिएर जान्छ र कुनै पनि मान्छे जाँदैन, मन्त्रीसँग जान्छ जाँदैन, सचिव लेभलको मान्छेसँग जाँदैन, जाने कोसँग भन्दा अधिकृत खरदार अनि नासुसम्म पुग्ने हो, उनीहरूले नै त्यो काम सकेर पठाउने हुन्। अब माथिल्लो तहमा प्रहरीमा गइयो भने इन्सपेक्टरसम्म गइयो होला, त्योभन्दा माथि गएर जिम्मेवारीको हिसाबले गएर काहीँ पनि त्यो चाहिँ आफ्नो सेवा लिन हामी जाँदैनौँ। त्यहाँ पुग्दाखेरि उनीहरूले त्यही 500कै लागि बार्गेनिङ गरेर जनतालाई दुःख दिन्छन् अनि 500ले पक्राउ नपऱ्यो भने अनि त्यहाँ 5 करोडको मान्छे कसरी तानिन्छ? जस्तो नीतिगत सवालमा हामीले अहिले यो डार्क फाइल अभियानले चाहिँ नीतिगत रूपमा जहाँ जहाँ कमजोरी गरेको छ ती ठाउँहरूमा पनि चाहिँ अब नीतिगत रूपमा नै चाहिँ कारबाही, नीतिगत रूपमा कमजोरी हुने र भ्रष्टाचार हुने जस्तो काण्डहरू देखिएका छन्। योभन्दा अगाडि पनि अहिले चाहिँ हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ केही एक्सन लिनु भएको छ। त्यो एक्सन चाहिँ नीतिगत रूपमा पनि हुने कमजोरीहरूलाई अब कानुन नै बनाएर कानुनी दायरामा आउनु पर्यो भनेर चाहिँ मैले हाम्रो यो अभियानले माग गरेको छ। त्यो भन्नाले चाहिँ कस्तो हो भन्दा जस्तो बालुवाटार काण्डमा केही माथि साइन माथिल्लो लेभलबाट नीतिगत रूपमा निर्णय गर्ने मान्छेहरू चोखिने र त्यहाँ साइन गर्ने कर्मचारीहरू फस्ने अवस्था बन्यो। जस्तो चिया बगान काण्डमा नीतिगत रूपका मान्छेहरू पन्सिरहेका छन् अनि त्यहाँ चाहिँ साइन गर्ने कर्मचारी र त्यो जग्गा लिने मान्छेहरू फसिरहेको अवस्था छ। नीतिगत रूपमा नै हुने कमजोरीलाई चाहिँ भ्रष्टाचार निवारण ऐन अनुसार चाहिँ कारबाही गर्नको लागि अनुसन्धान गर्नलाई चाहिँ एउटा कानुन संशोधन गर्नुपर्छ भनेर हामीले यो पटक पटक आवाज उठाएका छौँ। यो हाम्रो निरन्तर नै उठ्छ। त्यसै गरी अब तपाईँ स्थानीय तहहरूको विषयमा हामीले योभन्दा अगाडिदेखि नै निरन्तर रूपमा उठाइरहेका छौँ कि स्थानीय तहका जनप्रतिनिधिहरूको मनोमानी धेरै भयो। स्थानीय निकाय सञ्चालन ऐन 2073-74 को चाहिँ विभिन्न दफामा टेकेर स्थानीय तहका कर्मचारी अब चाहिँ के भन्छ जनप्रतिनिधिहरूले मनोमानी धेरै गर्नुभएको छ। नीतिगत रूपमा पनि आफ्नै आलिमुआली, टेन्डरदेखि लिएर पनि सबै कुरा आफ्नो, ई टेन्डर भनेको छ, ई टेन्डरमा त आफ्नो कम्पनीभन्दा बाहेकलाई एक्सेप्ट नै गरिदिँदैन। ई टेन्डरमा पनि त्यस्तो समस्या देखाएको छ, सफ्टवेयर सिस्टम नै त्यस्तो डेभलप गरेको छ। उदाहरणको निम्ति तपाईँको चाहिँ यहीँ चाहिँ हाम्रो यो गोकर्णेश्वर नगरपालिका, गोदावरी नगरपालिकाहरू उदाहरणको रूपमा छन्। हामीले यी दुईटै नगरपालिकामा अहिले मुद्दा हामीले चाहिँ हालिसकेको अवस्था हो, हैन। त्यो ई टेन्डर पनि त्यहाँ अरूले कम्पिटिसन गर्नलाई दिने अवस्थाहरू छैनन्।
अब त्यसै गरी तपाईँको चाहिँ स्थानीय तहहरूमा चाहिँ यो मोनोपोली जुन बढेको छ, यिनीहरूको चाहिँ सम्पत्ति विवरण निर्वाचन सकिएर एक महिनाभित्रमा चाहिँ सार्वजनिक गर्नु पर्यो जनप्रतिनिधिको, अनि 5 वर्ष पछाडि सम्पत्ति शुद्धिकरण पनि गर्नु पर्यो भनेर हामीले यो चाहिँ भ्रष्टाचार निवारण ऐनसँग सम्बन्धित रहेर हामीले यो आवाज उठाइरहेका छौँ। यसको लागि चाहिँ राजनीतिक दलहरूले पनि पूर्ण रूपमा साथ दिनुपर्छ, किनकि बदनाम हुने त पछि गएर राजनीतिक दल नै हो नि त फेरि, हैन। हामी देश चलाउँछौँ भनेर आउनुभएको राजनीतिक दलहरूले हामीहरूका आवाजलाई सुन्नुपर्छ। जस्तो यहाँनिर चाहिँ हाम्रो नेताजी हुनुहुन्छ, मैले उहाँलाई पनि अनुरोध गरेँ यो कुरालाई। जस्तो यस्ता कुराहरूले चाहिँ पार्टी बदनाम हुन्छन्, केही व्यक्तिले गर्दा एउटा संस्था बदनाम हो, अघि मैले भने केही कर्मचारीले गर्दा समग्र देशका चाहिँ राष्ट्रसेवक कर्मचारीको बदनाम हुन्छ। एउटा सानो एउटा चाहिँ खराबीले गर्दाखेरि तपाईँको चाहिँ यो हुन्छ भनेपछि यी सबै कुराहरूमा हाम्रो डार्क फाइलले चाहिँ निरन्तर अभियान उठाइरहेको छ, हामी उठाउँछौँ। जस्तो अहिले ललितपुरको गोदावरीको सवालमा हामीले 3 वर्ष अगाडिदेखि निरन्तर रूपमा यो आवाज उठाइरहेका थियौँ। गोदावरी नगरपालिकाको जनप्रतिनिधिदेखि लिएर चेकमा साइन गर्नेदेखि सबै कुरा अहिले चाहिँ सबै पक्ष कर्मचारीहरू सबै यसको चाहिँ कारवाहीको अहिले भागीदार बन्न चाहिँ हिजो भर्खर सम्मानित विशेष अदालतमा मुद्दा दर्ता भएको छ, भ्रष्टाचार गरियो ठहरसहित। अब त्यसको चाहिँ अब न्याय निरूपणको काम त बाँकी नै छ, तर अख्तियारले जुन इन्भेस्टिगेसन गर्यो इन्भेस्टिगेसन अनुसार गलत देखेर मुद्दा दर्ता गर्यो। अब त्यसको निलम्बन हुने कानुनी प्रक्रिया आउने बाटो भोलि बाँकी नै छ। त्यो विषयमा हामी प्रवेश गर्नुभन्दा नि पहिला नेपालकै इतिहासमा स्थानीय तह गाउँपालिका र नगरपालिका मध्ये सबैभन्दा ठुलो भ्रष्टाचार यो भन्न पनि लाज मर्नु अवस्था हो कि गाउँ गाउँमा सिंहदरबार भनेर चाहिँ जुन हामीले लोकतन्त्र गणतन्त्रमा ल्याइयो, तर त्यहीँका राजाहरूले चाहिँ अरबौँ रुपियाँ भ्रष्टाचार गरेको उदाहरण हिजो मात्रै भयो। 1 अरब 5 करोड रुपियाँ चाहिँ एउटा मात्रै शीर्षकमा, फेरि राजस्व सङ्कलनको शीर्षकमा मात्रै 1 अरब 5 करोड रुपियाँ घोटाला भएको दाबीसहित चाहिँ अभियोग पत्र दर्ता भएको छ। भनेपछि नेपालको यसै गरी अन्य स्थानीय तहको पनि हेर्ने हो भनेदेखि करिब करिब तपाईँको चाहिँ 80 खर्बभन्दा बढी चाहिँ भ्रष्टाचार भइसक्यो देखिन्छ यो 5 वर्षको बिचमा। 75-76 सालबाट अहिले 80को यो आर्थिक वर्ष 80सम्मको तथ्याङ्क हेर्ने हो भनेदेखि अब त्यहाँभन्दा पनि अझ बढी भएका घटनाहरू पनि हामीले देखाएका छौँ। कुनै कुनै नगरपालिकामा त अब त्योभन्दा ठुलो भएर पनि मुद्दा दर्ता भइसकेका छन्। अब हामीले यो निरन्तर रूपमा यो आवाज उठाएको छौँ। अझै यसमा तपाईँको चाहिँ 640 रोपनी जग्गा त्यही गोदावरी नगरपालिकाको मेयरले नै सिफारिस गरेर 640 रोपनी सरकारी जग्गा अहिले पनि दोहन भइरहेको छ। यो विषयमा स्थानीय तहले आफ्नो एरिया कार्यक्षेत्रको सार्वजनिक र सरकारी जमिनहरू चाहिँ सुरक्षा गर्ने दायित्व चाहिँ अहिले स्थानीय सरकारको छ। काठमाडौँ महानगरपालिकाले हेर्नुहोस्, आफ्नो एरियामा भएको एउटा सानो टोयलेट बन्ने ठाउँ पनि संरक्षण गरिरहेको छ, तर त्यही हाम्रो काठमाडौँ भ्यालीभित्रकै गोदावरी नगरपालिकाले 640 रोपनी सरकारी जमिन निजी व्यक्तिहरूको स्वार्थको लागि खानी चलाउनलाई प्रयोग गरिदिरहेको छ। त्यहाँ वन जङ्गल मासिएको छ, बागमती खोला मिचिएको छ, अनि त्यसै गरी तपाईँको चाहिँ त्यहाँ एउटा चाहिँ फास्ट ट्र्याक बन्दैछ, फास्ट ट्र्याकको डिपिआर नै चेन्ज गराइदिएको छ खानीको कारणले गर्दाखेरि। त्यो ठाउँमा खानी नचलाउनुहोस्, हामीलाई उद्योग चल्नुपर्छ भन्न हामी भन्छौँ, तर उद्योग चल्दाखेरि पनि कति चल्ने कति नचल्ने भन्ने हुन्छ। उद्योग खानी विभागले 148 घनमिटर जम्मा उत्खनन गर्न अनुमति दिएको छ, तर एक दिनमा 4800 घनमिटरसम्म त्यहाँबाट चाहिँ उत्पादन हुन्छ, उत्खनन हुन्छ। भनेपछि एक वर्षमा उहाँहरूले 28,000 क्युफिटको चाहिँ जुन चाहिँ उत्खननको लागि दिनुभएको छ, तर 28,000 होइन कि 28 लाख घनमिटर चाहिँ त्यहाँबाट उत्खनन भएर चाहिँ सप्लाई हुन्छ। यस प्रकारका भ्रष्टाचारहरू यो नीतिगत रूपमा पनि त्रुटि छन् र यस प्रकारका चाहिँ तपाईँको चाहिँ व्यवहारिक रूपमा पनि त्रुटि छन् र जनताले प्रत्यक्ष रूपमा यसबाट ठुलो घाटा बेहोरेको अवस्था छ। खानेपानीका मुहानहरू सुकेका छन्, जङ्गली जनावरहरूको वासस्थान उडेको छ, खोलाको धारै परिवर्तन भएको छ। यस प्रकारका चाहिँ भ्रष्टाचारहरू गर्ने विभिन्न तहका विभिन्न चाहिँ तपाईँको ओहदाका जनप्रतिनिधि र कर्मचारीहरूबाट जुन चाहिँ प्रकारको भ्रष्टाचार भएको छ, चाहे क्यासै होस्, चाहे नीतिगत होस्, चाहे कमिसनको नाममा होस्, जुनसुकै भए पनि अपराध नै हो। यो विषयमा हामीले पटक पटक आवाज उठाएका छौँ। यी सँगसँगै अन्य धेरैवटा विषयवस्तुहरू हामीले उठान गर्दैछौँ। अब यी उठान गर्ने विषयहरू कतिपय कुराहरू हामीले सार्वजनिक गर्न पनि मिल्छ, कतिपय कुरा गोपनीयता राख्न पनि पर्ने अवस्था हुन्छ। त्यसैले गर्दाखेरि मेरो समग्र कन्सर्न चाहिँ के हो भने भ्रष्टाचार विरुद्धमा हामी अहिले एकदम निरन्तर रूपमा लागेका छौँ। देशका चाहिँ तपाईँको ठुल्ठुला केही व्यक्तिहरू, जसका पनि हामीसँग केही प्रमाणहरू छन्, ती प्रमाणका आधारमा हामीले मुद्दा दर्ता सँगै लिएर चाहिँ अब तपाईँहरूसँग चाहिँ खबरदारीको लागि मिडिया सामु हामी आउँछौँ। पहिला पहिला हामीले उजुरी गर्थ्यौँ, पक्राउँथ्यौँ, लगेर चाहिँ बुझाइदिन्थ्यौँ, कानुनी उ गरिसकेपछि बिचमा गएर सेटिङहरूले दुनियाँथरी अब हामीले सुनेका छौँ यस्ता विभिन्न चलखेल गर्ने व्यक्तिहरू छन्, यिनीहरूको सेटिङले गर्दाखेरि चाहिँ हामी चाहिँ पीडितको पीडित नै हुने, जनता चाहिँ पीडितको पीडित हुने, तर उनीहरू चाहिँ जो चाहिँ दोषी छन् दोषीहरू चाहिँ उन्मुक्ति पाउने अवस्था थियो। र अब त्यस्ता कुरालाई पनि तह लगाउनुपर्छ भनेर खबरदारीको लागि चाहिँ तपाईँहरू जस्ता आम सञ्चारकर्मीको चाहिँ भूमिका अपरिहार्य हुन्छ। जस्तो हिजो 1 अर्ब 5 करोडको मुद्दा दर्ता भयो, अब हामी चुपो लागेर बस्यौँ भने के हुन्छ भने यहाँ भोलि पर्सि त्यत्तिकै मिल्छ, सकिन्छ। र अर्को मेन कुरा, अघि सरले पनि यो कुरा उठाउनु भएको थियो, मैले योभन्दा धेरै पहिलादेखि नै मैले यो कुरा उठाइ नै राखेको छु। जब यो 1 अर्ब 5 करोड रुपियाँ पैसा भ्रष्टाचार भनेर भोलि ठहर भयो भने, यो चाहिँ दोषी ठहर भए भने उहाँहरूबाट असुल उपर गराएर राज्यको कोषमा पूर्ण रूपमा दाखिला हुनुपर्छ भन्ने हाम्रो माग हो। तर अहिलेसम्म त्यस्तो खासै कुनै पनि घटनामा मैले देखाएको छैन कि प्रत्यक्ष रूपमा राज्य कोषमा आएको। अब हाम्रो मिसन त्यहाँ पनि जान्छ। त्यो राज्य कोषमा चाहिँ यी ठगिएका पैसाहरू, लुटिएका पैसाहरू, राजस्व छलेका पैसाहरू, भन्सार छलिएका पैसाहरू जति पनि मुद्दा विशेष अन्तर्गतबाट चल्छन् अथवा चाहिँ राज्यले मुद्दा दर्ता गर्छ, ती दर्ता भएर राज्यले गुमाएका पैसाहरू राज्यको कोषमा यथाशीघ्र जम्मा हुनुपर्छ। तपाईँको चाहिँ हामीसँग एउटा कुनै चाहिँ भ्रष्टाचारको मुद्दाको केसमा अस्तिदेखि नै मैले उठाइदिएको थिएँ, एउटै घटनामा 45 खर्ब 44 अर्ब रुपियाँ पैसा चाहिँ घोटाला भएको छ। त्यो पैसा त्यो राज्य कोषमा आउने हो भने हाम्रो देशको 3 वर्षको बजेट बन्छ, 3 वर्षको बजेट बन्छ। प्रत्येक गाउँपालिकामा, प्रत्येक नगरपालिकामा चाहिँ एकदमै सक्षम तरिकाले चाहिँ अस्पताल, विद्यालयहरू बन्छन् भने सम्पूर्ण विद्यालयहरू चाहिँ निःशुल्क रूपमा पढाउन सक्ने खालको चाहिँ एउटा परिपाटीको विकास हुन्छ। अब अहिले चाहिँ के छ, यहाँ भ्रष्टाचारीहरू चाहिँ रमाउने, जनता चाहिँ पैसा दुःख गर्ने, पैसा कमाउने र उनीहरूलाई बुझाउने मात्रै भइरहेछ। अब यहाँ विभिन्न प्रकारका सेटिङ हुन्छन्, विभिन्न चाहिँ तस्करहरूले आफआफ्ना मान्छेलाई नियुक्ति गर्छन्, अनि तपाईँको चाहिँ सरुवा बढुवादेखि लिएर नियुक्ति दिलाउनेसम्म पनि यहाँ चाहिँ भ्रष्टाचार हुन्छ। कुनै एसएसपीले आया चाहिँ एसपीले एसएसपीमा बढुवा हुनुपर्ने 25 लाख 30 लाख अहिलेको रेट छ, 50 लाखसम्म पनि रेट सुनेको छ। यो कुरा हो नि त भ्रष्टाचार त। एउटा भ्रष्टाचार, एउटा कर्मचारीले त्यसरी पैसा बुझाएर तपाईँको चाहिँ त्यहाँ पुग्छ भने त्यो कर्मचारीले भ्रष्टाचार नगरिकन त्यो पैसाको त रिप्लेस त हुँदैन। यस्ता कुराहरू बन्द गर्नको लागि हामीले खबरदारी गर्नुपर्छ। हाम्रो निरन्तर खबरदारी यही नै हो। यी सबै समग्र विषयहरू अहिले जुन डार्क फाइल अभियान अन्तर्गत हामीले ल्याएका छौँ, त्यसै गरी अब केही हामीले ल्याएका कुराहरू हामी तथ्यगत रूपमा र भोलि प्रमाणका रूपमा पनि हामी पेस गर्छौँ। लगत्तै तपाईँहरूसँग फेरि हामी अर्को एउटा चाहिँ नयाँ प्रमाणसहित अडियो भिडियोसहित लिएर चाहिँ आउँछौँ। केही दिन प्रतीक्षा गर्नुहोला। त्यस तिनजेलको लागि चाहिँ म बिदा हुन्छु। हस्, नमस्ते।
केही पाइन्छ।
हुन्छ, हजुर।